गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति।
नमो नमः।
प्रश्नोपनिषदको हामी चौथो प्रश्नमा आइपुगेका छौँ। अथ हैनं सौर्यायणी गार्ग्यः पप्रच्छ भगवन् एतस्मिन् पुरुषे कानि स्वपयन्ति कान्यस्मिन् जाग्रति कतर एष देवः स्वप्नान् पश्यति कस्यैतत् सुखं भवति कस्मिन्नु सर्वे सम्प्रतिष्ठिता भवन्ति इति। के भन्नुहुन्छ भन्दाखेरि अश्वालयनले उनको चाहिँ पालो पुगिसकेपछि अब सौर्याणीले प्रश्न गर्छन्। यहाँ के प्रश्न गर्छन् भन्दाखेरि पिप्पलाद ऋषि उत्तर दिँदै हुनुहुन्छ यहाँ, हे भगवान्, यो शरीरमा कुन इन्द्रियहरू आफ्नो व्यापारलाई छाडेर विश्राम गर्दछन्? इन्द्रियहरू त चलिरहेकै हुन्छन्, रात दिन नभनिकन चला चलै चला चलै चला चलै छन् इन्द्रियहरू छन्। अनि त्यसैले यो कुन कुन इन्द्रियहरू आफ्नो व्यापार छाड्छन्, पहिला गर्नुपर्ने कामहरूलाई छाड्छन्, छाडेर विश्राम गर्छन् र कुन कुन चाहिँ नि सधैँ जागा रहन्छन्। इन्द्रियहरूलाई यसरी राखिएको छ। इन्द्रियहरू आफ्नो कामपछि शान्त हुने एउटा, अर्को जागा भएर नि छन्। यीमध्ये प्रकाशशील कुन चाहिँ तत्त्व हो, कुन चाहिँ प्रकाशित भइरहेको हुन्छ, सबैलाई गरिरहेको हुन्छ, अथवा यो यसको अर्थ अनुभवमा आइरहेको हुन्छ, प्रकाश अर्थ अनुभव आइरहेको हुन्छ। जसले सपना देख्छ, अनुभव गर्नको लागि त प्रकाशित हुनुको अर्थ देख अनुभवमा आउनु हो। अनुभवमा आउनुको अर्थ त सपना त आँखाले, यो आँखाले देखाएको त होइन, अर्कै आँखा हुन्छ यसलाई, तर अनुभव त छ नि। अनुभव त अहिलेको जुन मनले अनुभव गरायो हो, सपनाको पनि मन चाहिँ त्यही हो। एउटा मजेदार कुरा के छ भन्दाखेरि हामीले बुझ्नुपर्छ, असाध्यै रमाइलो कुरो हो यो। अहिले थुल शरीरमा भएका इन्द्रियहरू जति छन्, त्यो इन्द्रियहरूले विभिन्न किसिमका विषयहरूको ग्रहण गर्दछन्। आँखाले देख्ने आदि, ज्ञानेन्द्रियले पनि कर्मेन्द्रियहरूले सबै काम गरेकै हुन्छन्। मनले आफ्नो चिन्तना पनि गरेकै हुन्छ, सङ्कल्प विकल्प पनि गरिरहेकै हुन्छ जाग्रत अवस्थामा। जब ऊ सपना अवस्थामा पुग्छ नि, सपना अवस्थामा पुग्दाखेरि पनि उसले आँखाले देखिरहेकै हुन्छ, कानले सुनिरहेकै हुन्छ, खाइरहेकै हुन्छ, मनले पनि कल्पना गरेकै हुन्छ। फरक के छ भन्दाखेरि जाग्रतमा अनुभव गर्ने त्यो देख्ने आँखा र सपनामा देख्ने आँखा फरक फरक हुन्। जाग्रत अवस्थामा सुन्ने कान र सपनामा सुन्ने कान अलग अलग हुन्। जाग्रतका ज्ञानेन्द्रिय र सपनाका ज्ञानेन्द्रिय अलग अलग छन्। अनि जाग्रतका कर्मेन्द्रिय र सपनाका कर्मेन्द्रिय अलग अलग छन्। अनि तर जाग्रतको मन र सपनाको मन चाहिँ एउटै हो। यो मजाको कुरा छ, हेर्नु त। जुन जाग्रतको मनले कल्पना गरिरहेको छ, त्यही सपनाको मनले, जाग्रतको मनले नै सपनामा कल्पना गर्छ, अर्को मन होइन। इन्द्रियहरू अलग छन्। यहाँ जाग्रतमा आँखाले देखिरहेको छ, हाम्रो यही आँखाले देखिरहेको छ। सपनामा त यो आँखाले देख्दैन, किन यो आँखा त चिम्लेर निदाएको हुन्छ। निदाएको मान्छेले मात्रै सपना देख्ने हो। सपना देख्दाखेरि आँखा चिम्लिरहेको हुन्छ, यो होइन, अर्कैले देखिरहेको छ त्यहाँ। त्यसै गरी कानले, जिब्रोले मुखटीमा पारेर सुतिरहेको छ, यहाँ उसले उहाँ खाइरहेको हुन्छ, बोलिरहेको हुन्छ। सबै इन्द्रियहरू अलग अलग भएर काम गरिरहेका छन् तापनि, स्वप्न र जाग्रतमा अलग अलग छन् तापनि मन भने एउटै छ। जाग्रतको जो मन हो स्वप्नको मन पनि त्यही मन हो। जागतको अनुभव नै संस्कार रूपमा रहेर स्वप्न देखिने भएको हुनाले जागतको त्यो विषयभोगको संस्कार बसेको जो मन हो, त्यही संस्कारले संस्कारित भएको युक्त भएको जो मन हो, त्यो मन नै स्वप्नमा सङ्कल्प गर्नेवाला बनेर हिँड्छ। स्वप्न मन एउटै हो। सुसुप्ति अवस्थामा गइसकेपछि त इन्द्रिय पनि गएकी रहेनन्, न जागतका थूल रूपका इन्द्रिय छन् त्यहाँ कार्य क्रियाशील छन्, न स्वप्नका सूक्ष्म वस्तुलाई अनुभव गर्नेवाला इन्द्रियहरू छन्, केही पनि छैन सुसुप्तिमा त। त्यति मात्रै नभएर मन समेत, जागतको मन त्यही थियो, स्वप्नको मन पनि त्यही थियो। अब सुसुप्तिमा नै, सुसुप्तिमा पनि मन चाहिँ त्यही नै हो, जागतको मन नै हो, स्वप्नको मन नै त्यही मन हो। सुसुप्तिमा जाँदाखेरि पनि अर्को गएको त होइन, त्यही मन हो। यो मन हो तापनि सुसुप्ति अवस्थाको जो मन हो यो चाहिँ नि लीन भइदियो। अविद्यामा लीन भएको हुनाले यसले सङ्कल्प विकल्प केही पनि गर्न पाएन। सङ्कल्प विकल्प गर्न पाएको भए मन रहन्थ्यो, मन भनिन्थ्यो। सुसुप्तिमा यसले सङ्कल्प विकल्प केही पनि गर्न सकेका छैन, त्यस कारण यसलाई मनै भनिँदैन, मन छैन। मन छैनको अर्थ मन टोटल्ली नभएको होइन, मन अविद्यामा गएर लीन भएको अवस्था हो सुसुप्ति। मन छ, अविद्यामा लीन भएको छ, यति मात्रै हो। त्यसको मतलब अविद्यामा लीन भए पनि कुन चाहिँ मन लीन भयो त भन्दाखेरि जुन मन जाग्रतमा थियो, जुन मन स्वप्नमा थियो, त्यही मन सुसुप्तिमा अविद्यामा गएर लीन भइदियो। मन जाग्रत अवस्थामा स्थूल वस्तुलाई उपाधि बनाएर ग्रहण गर्दथ्यो, त्यही मन स्वप्न अवस्थामा गएर वासनालाई, हाम्रा मनका वासना विषयका वासनाहरूलाई उपाधि बनाएर स्वप्नका पदार्थहरूको ग्रहण गर्दथ्यो भने सुसुप्ति अवस्थामा गएपछि त्यो मन न थूल वस्तु छ त्यहाँ, न कुनै सूक्ष्म वस्तुहरू छन्, न उसमा केही छैनन्, सूक्ष्म पनि छैनन्। अब वासना रूपले त्यो मनमा बसेको जो वासना हो सूक्ष्म रूपमा छैन, अब त्यो लीन भइदियो। लीन भएको कारणले उसले भोग गर्न सकेन, मनले भोग गर्न सकेन। अनि ऊ चाहिँ नि मुडो जस्तो भइदियो, केही पनि थाहा नभएको, केही पनि नजाने जस्तो। त्यो रात त्यो निरन्जेल सुख निरन्जेल छन्, उसलाई केही पनि थाहा नभएको यस्तो चाहिँ उसलाई हुन्छ। तर त्यहाँ मन नभएको चाहिँ होइन, सुसुप्तिमा मन चाहिँ छ। मन भए त सङ्कल्प विकल्प गर्न पर्ने नि त भनेर भन्नु होला। सङ्कल्प विकल्प गर्ने क्रियाशील मन नभएर क्रियारहित भएको सुसुप्तिमा चाहिँ अविद्यामा लीन भएको हुनाले क्रियारहित भएर बसेको मन छ। फेरि मन जागृतमा पनि त्यही छ, सपनामा पनि त्यही छ र सुसुप्तिमा पनि त्यही छ। मन एउटै हो, तर इन्द्रियहरू चाहिँ जागृतको इन्द्रिय र स्वप्नको इन्द्रिय अलगै हो। सुसुप्तिमा त इन्द्रिय छैन, जब मनै छैन भने इन्द्रिय झन् हुने कुरै भएन। यसरी अब यो तीन अवस्थामा बसेर यो मनले आफ्ना किसिमका कर्महरू गरिरहन्छ गरिरहन्छ। त्यो मनका पनि वृत्तिहरू भिन्दै भिन्दै छन्। एउटा शान्त वृत्ति भनिन्छ, अर्को घोर वृत्ति र अर्को मूढ वृत्ति। यसलाई खुब विचार गर्नुपर्ने हुन्छ। यसैद्वारा नै ब्रह्मज्ञान प्राप्त हुन्छ। यो मनद्वारा नै ज्ञान प्राप्त गर्ने हो। मनसैवानुद्रष्टव्यम भनेर उपनिषदमा आउँछ। विषय चिन्तन चाहिँ नि त्यो मनले चाहिँ ब्रह्म चिन्तन गर्न सक्दैन, ब्रह्मलाई प्राप्त गर्न सक्दैन। त्यो विषय चिन्तन गर्ने मनले अवाङ अवाङ मनस्य गोचर बाङ भनेका वाणीहरू मन इन्द्रियहरूले पनि जान्न सक्दैन भनेर ब्रह्मलाई बताइयो। मनले जान्न सक्दैन भनेर उपनिषदमै बताइयो। फेरि अर्को ठाउँमा तल्लो त्यसपछिका मन्त्रहरूमा आएर उपनिषदमा के बताइयो भन्दाखेरि मनसैवानुद्रष्टव्यम, मनद्वारा नै ब्रह्मलाई प्राप्त गर्न सकिन्छ भनेर बताइयो।
यसको अर्थ पहिले भनेको वाक्यलाई पछि भनेको वाक्यले काट्छ। पछि भनेको वाक्य चाहिँ बढी प्रमाणित हुन्छ, प्रामाणिक हुन्छ। पहिले भनेको मन कस्तो मनलाई भने हो जसले ब्रह्मलाई प्राप्त गर्न सक्दैन, र दोस्रो भनेको कस्तो मन हो जसले ब्रह्मलाई प्राप्त गर्ने, यही मन मात्रै हो भन्दा विषय चिन्तन गरेको र नगरेकोमा फरक यति हो। विषय चिन्तन गरेको मन भनेको पहिले चाहिँ ज्ञान गरेको मन हो, त्यो विषय चिन्तन गरेको मन हो। विषय चिन्तन गरेर उपाधि बनाएर राखेको। दोस्रो भनेको चाहिँ विषय चिन्तन नगरेको र उपाधिहरू केही पनि नबटुलेको यस्तो मन हो। यो मनले चाहिँ नि ब्रह्मलाई प्राप्त गर्न सक्दछ, जसमा उपाधि छैन, जसमा विषय वासनाहरू छैन, त्यो मन शुद्ध मन हो। त्यही मनले नै ब्रह्मको अनुभव गर्न सक्दछ। अब यो मनको वृत्तिहरू पनि शान्त वृत्ति चाहिँ हाम्रा गुणहरू छन्, सत्वगुण, रजोगुण, तमोगुण। तिनवटा त गुण नभइकन केही पनि चल्दैन। जसमा सात्विक गुण बढी छ भने उसको मन शान्त वृत्तिको हुन्छ। यदि कोही व्यक्ति रजोगुणी छ भनेदेखि रजोगुणी खानेकुरा खाएर मात्रै बसिरहेको छ भने उसको मन पनि रजोगुणी भएर वृद्धि हुन्छ। शुद्ध मन हो पहिला त, मनमा त केही पनि थिएन, तर अहिले उपाधि बटुलेको हुनाले यो अशुद्ध भएको छ। के गरेर अशुद्ध भन्दाखेरि त्यही उपाधिले गर्दा भएको हो शुद्ध मन। अब यो सत्वगुणले युक्त भएको जो मन शान्त वृत्ति छ, त्यो शान्त वृत्ति भएको मनमा चाहिँ वैराग्य आउँदछ। हामीलाई क्षमा दिउँ, कसैले बिगारी काम बिगारिहाल्यो भने पनि तपाईँको क्षमा त क्षमादान भएर भन्दछौँ। उसले गरेका कुराहरू, गल्तीहरू, उसले गरेका कामहरू, बिगारेका काम आदि सबैलाई हामीले सहनुको नाम नै हो क्षमा। सही दिने, आफूले सही दिने, क्षमा दान दिने भन्छ नि। क्षमा दानको अर्थ केही झिकेर दान दिने होइन, पैसा दान गरेर जस्तो झिकेर दान दिने पनि होइन, अन्न दान गरेर जस्तो अन्न झिकेर दान गर्ने होइन। क्षमा दान भनेको के भन्दाखेरि उसले गरेका गर्नुपर्ने कामहरू हो, त्यो काममा विघ्न बाधा आयो, बिग्रियो, नासियो, त्यो नासिँदाखेरि तपाईँमा क्षमा, तपाईँमा के हुनुपर्छ, सहन सक्ने शक्ति हुनुपर्छ। उसले बिगारौँ, फुटाउँ, नासौँ गरेर त होइन, अकस्मात हात चिप्लियो, खस्यो, बिग्रियो, फुट्यो, सबै तपाईँले त्यसलाई ल भइहाल्यो अबदेखि राम्रोसँग गर्नु भनेर आफ्नो सान्त्वना दिनुभयो भने त्यसलाई भन्छ क्षमा। कुनै गाली गर्नु भएन, पिट्नु भएन, अथवा उसलाई दिनुपर्ने जो जति पैसा सैसा के थियो तलबा त्यहाँ पनि काट्नु भएन भने अब त्यो व्यक्तिप्रति तपाईँले के गर्नु भन्दाखेरि क्षमादान दिनुभयो। क्षमादान गर्दा कुनै वस्तु झिकेर दिए त होइन, क्षमा भनेको उसले गरेको गल्तीलाई, विघ्न बाधाहरूलाई आफूले सही दिने, आफूले सही दिनुको नाम के हो? क्षमादान हो। यो क्षमा पनि के हुन्छ, सात्विक वृत्तिमा शान्त वृत्ति भएको अथवा सात्विक गुणले युक्त भएको यही अन्तःकरणमा, यही मनमा नै के हुन्छ, क्षमा उत्पन्न हुन्छ। त्यही व्यक्ति त उदारता हुन्छ, एकदम उदार भनेर उसले कसलाई के दिने, कसलाई के दिने, कसलाई के दिने, पुरा दिलले दिइरहेको हुन्छ। यसरी शान्त वृत्ति पनि जो सत्वगुणले युक्त भएको छ, त्यो पनि त्यसमा के के हुन्छ त भन्दाखेरि उसैमा वैराग्य हुन्छ, उसैमा क्षमा हुन्छ र उसैमा उदारता पनि आउँछ। यसरी शान्त वृत्ति हाम्रो मनलाई शान्त वृत्ति बनाउनु पर्दछ। अर्को वृत्ति आउँछ घोर वृत्ति। घोर वृत्ति भनेको रजोगुणबाट उत्पन्न भएको हुन्छ। यो घोर वृत्तिमा मनको यो घोर मनकै वृत्ति हो, अरू केही होइन। यो रजोगुणबाट युक्त भएको जो घोर वृत्ति हो, मनको घोर वृत्तिमा के के हुन्छ, तृष्णा बढ्छ, चाहनाका इच्छाहरू, यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो, यहाँ जानु पाए हुन्थ्यो, यो खानु पाए हुन्थ्यो, यो लाउनु पाए हुन्थ्यो आदि आदि विभिन्न किसिमका इच्छाहरू, तृष्णाहरू बढ्दै बढ्दै जान्छ यसमा। अनि स्नेह पनि गर्छ उसले, माया पनि गर्छ उसले, स्नेह पनि देखाइरहेको हुन्छ।
र उसमा राग हुन्छ, विशेष राग हुन्छ। राग पटक्क हराएको हुँदैन, रागले युक्त भएको हुन्छ, राग छ उसमा। र अनि संसारका वस्तुहरूप्रति र व्यक्तिप्रति उसको मोह पनि हुन्छ। यो रजोगुणको कारणले घोर वृत्ति भएको हो। ऊ शान्त वृत्ति भएकै मान्छे हो, तर रजोगुणको कारणले गर्दाखेरि उसलाई के बनाइदियो, उसलाई रजोगुणको कारणले घोर बनाइदियो। त्यो घोर वृत्तिको रजोगुणको काम हो। यसमा तृष्णा बढ्छ, स्नेह हुन्छ, राग हुन्छ र मोह हुन्छ। अनि अर्को हुन्छ मूढ वृत्ति, तमोगुणको काम भयो मूढ वृत्ति। त्यो मूढ व्यक्तिमा के हुन्छ, सम्मोह हुन्छ, भय हुन्छ। सम्मोह पनि, मोह पनि हुन्छ र भय किन के को लागि मान्नुपर्ने, किन त्यो भय भइरहेको थियो उसलाई, त्यो विचार गरेको हुँदैन। यसैले यो मूढ वृत्ति भएको व्यक्ति तमोगुणी व्यक्ति हो र उसमा सम्मोह पनि हुन्छ र भय वृत्ति पनि आउँछ। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबै वृत्तिमा ब्रह्मको चित्त स्वभावको प्रतिबिम्ब पर्दछ। चित्त स्वभावको प्रतिबिम्ब। फेरि कस्तो यो भन्दाखेरि सबै वृत्तिमा आउँछ ब्रह्मको चित्त स्वभाव। ब्रह्म त व्यापक वस्तु हो, सारा संसारमा धेरै यी सबै वस्तुहरूमा सबै वृत्तिमा ब्रह्मको मनका जति वृत्तिहरू उठिरहने एकपछि अर्को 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 मनमा उठिरहन्छन्, त्यो वृद्धि त्यो उठिरहेका कुराहरू नै के हो, वृत्ति, मनको वृत्ति हो। हो सबै वृत्तिमा हरेक वस्तु चिताउँदाखेरि हरेक वस्तु देखा पर्दछ। त्यो हरेक वस्तुमा के हुन्छ, सबै वृत्तिमा ब्रह्मको चित्त स्वभावको प्रतिबिम्ब हुन्छ। चित्त चाहिँ मजासँग प्रतिबिम्ब भइदिन्छ। अब सत्य चित्त र आनन्द मध्ये चित्त चाहिँ दियो यहाँ, सतको र आनन्दको त बाँकी नै छ यहाँ। हो, यसैले सारा विश्व ब्रह्माण्डमा जे जति वस्तुहरू छन्, मनले कल्पना गरेका वस्तुहरू, मनका वृत्तिहरू छन्, त्यो वृत्तिमा ब्रह्मको चित्त स्वभावको प्रतिबिम्ब झल्कन्छ। चित्त स्वभावको प्रतिबिम्ब यो झल्कन्छ उसलाई। अनि त्यो चित्त स्वभावको प्रतिबिम्ब पर्ने बित्तिकै शान्त वृत्तिमा सुखको पनि प्रतिबिम्ब पर्छ। शान्त वृत्ति छ यो, शान्त वृत्तिमा चाहिँ के हुन्छ भन्दाखेरि सुखको प्रतिबिम्ब पर्दछ। यही हो सुख उसले भन्न चाहन्छ। उसले प्रतिबिम्ब फेला पारेको छ उसले, बिम्ब त उसले पनि फेला पारेको छैन। हो, यसैले घोर वृत्ति र मूल वृत्ति दुई चिन्मात्र अंशको प्रतिबिम्ब पर्दछ, अरू पर्दैन। यो घोर वृत्ति र मूल वृत्ति यो दुईटा वृत्तिमा चाहिँ चिन्मात्र अंशको प्रतिबिम्ब पर्छ, यहाँ सुखको चाहिँ प्रतिबिम्ब पर्दैन, किनकि वृत्ति नै घोर र मूल भयो, शान्त छैन। जबसम्म शान्त वृत्ति हुँदैन तबसम्म ब्रह्मको अनुभव हुँदैन। उसले शान्त नभएको कारणले गर्दाखेरि ऊ विक्षिप्त भइरहेको हुन्छ। घोर वृत्ति र मूल वृत्तिमा चिन्मात्र अंशको प्रतिबिम्ब पर्दछ, सुखको पर्दै पर्दैन। सुखको चाहिँ उसलाई अनुभव हुन्छ, नहुने भने होइन। उसमा के छ भन्दाखेरि ब्रह्मको चिन्ह मात्र अंशको प्रतिबिम्ब परेको हुनाले उसलाई सुखको प्रतिबिम्ब परेको छैन, पर्दैन पनि। किन पर्दैन भन्दाखेरि ब्रह्म चाहिँ व्यापक वस्तु हो, त्यो व्यापक वस्तुमा किन नपर्ने भन्दाखेरि सुखको प्रतिबिम्ब किन पर्दैन भन्दाखेरि उसले बाटो छोडेको छ। उसले जुन बाटोमा जानु पर्थ्यो त्यो बाटो नगएर अर्कै बाटो गइरहेको छ। उसको वृत्ति नै घोर छ, उसको वृत्ति नै मूढ छ। घोर वृत्ति र मूढ वृत्तिमा चिन्हमात्र अंशको चाहिँ प्रतिबिम्ब पर्छ, तर सुखको प्रतिबिम्ब चाहिँ पर्दैन। सुख हुनको लागि त मन शान्त हुनुपर्छ, मन निश्चल र निर्मल हुनुपर्छ, मन चाहिँ एकदम सफा निर्मल यस्तो हुनुपर्दछ। यस्तो भयो भने सुखको पनि उसलाई प्रतिबिम्ब पर्छ त्यहाँ, होइन भने हुँदैन। यसैले शान्त वृत्तिमा सुखको पनि प्रतिबिम्ब पर्दछ। शान्त वृत्तिमा चाहिँ सुखको पनि प्रतिबिम्ब पर्छ। यो घोर र मूढ दुईटा वृत्तिमा चाहिँ पर्दैन है, सुखको प्रतिबिम्ब पर्दै पर्दैन। उदाहरणले के दिन्छ भन्दाखेरि जसरी अगुल्टो हामी लिएका सुनेका छौँ, अगुल्टोमा अग्निको उष्णता र प्रकाश दुवै प्रकार हुन्छ। बलिरहेको एउटा दाउरा छ, बलेको दाउरालाई अगुल्टो भनेर भनिन्छ। त्यो अगुल्टो दाउरा बलिरहेको दाउरामा टुप्पोमा झिकेर त्यहाँ झिकेर हेऱ्यो भनेदेखि त्यो उसमा प्रकाश पनि छ, रातो भइरहेको हुन्छ, र उसमा उष्णता पनि छ, ताप पनि छ, यो दुवै छ यसमा। यसैले अगुल्टोमा आउने अग्निको उष्णता र प्रकाश भए झैँ यो अहिलेको तपाईँ हाम्रो मनको जो वृत्ति हो, मनको वृत्ति शान्त यदि भयो भने यसलाई शान्त वृत्ति पनि भनिन्छ। केही हुने होइन, केही चिताएको छैन, शान्त भयो भने मन शान्त हुने बित्तिकै उसका धेरै कुराहरू अहिलेसम्म नमिलेका कारण मनको अशान्तिपनाले हो। जब मनमा शान्तिपना आउँछ, मनमा शान्ति आउने बित्तिकै उसमा शान्त भएको मनमा सुखको पनि प्रतिबिम्ब पर्दछ र उसमा सुखको प्रतिबिम्ब पर्छ। उसमा जहाँ सुखको प्रतिबिम्ब पर्छ त्यहाँ सुखको प्रतिबिम्ब पर्ने बित्तिकै के थाहा पाउनु पर्यो भने मेरो मन शान्त रहेछ, किनकि मलाई अहिले यो गर्दाखेरि शान्ति भइरहेको छु, मनमा उथल पुथल आएको छैन, मन चलाएको छैन, चञ्चल भएको छैन। यसरी जब मन शान्त हुन्छ, मन शान्त हुने बित्तिकै धेरै कामहरू सकिए, धेरै कामहरू सकिए। यसैले घोर वृत्ति र मूढ वृत्तिमा चाहिँ चिन्मात्र अंशको प्रतिबिम्ब पर्छ, सुखको प्रतिबिम्ब पर्दैन। अगुल्टोमा जसरी अग्निको उष्णता र प्रकाश दुवै प्रकार हुन्छ, त्यसै गरी शान्त वृत्तिमा सुख र चैतन्य दुवै प्रकट हुन्छ। दृष्टान्त के? अगुल्टो। अगुल्टोमा बलिरहेको दाउरालाई अगुल्टो भनिन्छ। त्यो बलिरहेको दाउराको अगुल्टोमा एउटा बलिरहेको छ, त्यो बलिरहेको अगुल्टोमा उष्णता र प्रकाश दुवै भए झैँ, उष्णता र प्रकाश दुवै भए झैँ शान्त वृत्तिमा तपाईँ हाम्रो चित्तको शान्त वृत्तिमा, अब चित्तको शान्त वृत्तिमा सुख र चैतन्य दुवै प्रकट हुन्छ। सुख पनि र चैतन्य पनि दुवै, त्यो दुवै प्रकट हुन्छ उसलाई। जब मनुष्यलाई आफ्ना घर जग्गा जमिनहरू खेतीपाती आदि आदि विषयको कामना हुन्छ, तब रजोगुणी कामना घोर रूप हुनाले त्यसमा घर जग्गा आदिमा सुख उसलाई हुँदैन। अब हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यो हाम्रा घर जग्गा आदि अरू विषयहरू आदि छन्, ती विषयको जबसम्म कामना हुन्छ, चाहना हुन्छ, इच्छा हुन्छ, माया हुन्छ, ममता हुन्छ, तब रजोगुण हुन्छ त्यो। अब अधिकांश हाम्रो समय 95% भन्दा अझ बढी जम्मै त्यसैमा जान्छ, सारा विषयमा मन जान्छ। खोजिरहेका छौँ ब्रह्मज्ञानको अपरोक्ष अनुभव, यो दुईटा सँगसँगै जान सक्दैनन्। यसलाई खुब विचार गर्नुपर्छ, विचारद्वारा प्राप्त हुन्छ। यो कामना चाहिँ रजोगुण हो। रजोगुणी कामना भएको हुनाले त्यसमा भनेको त्यो घर जग्गा आदिमा सुख उसलाई हुँदैन, उसलाई सुख हुँदैन। त्यसैले जो जो सुख छ ती सबै ब्रह्मको प्रतिबिम्ब हुनाले नै हुन्छ, अरू केही छैन। जति पनि संसारमा जति पनि सुखहरू छन्, जो जोमा सुख छ भनेर भन्छौँ, ती सबै ब्रह्मको प्रतिबिम्ब हुनाले भएको हो। ब्रह्मको प्रतिबिम्ब भनेको ब्रह्म नभइकन प्रतिबिम्ब पर्छ? पर्दैन। ब्रह्म नभइकन ब्रह्मको प्रतिबिम्बै पर्दैन। त्यसैले यो शान्त वृत्तिमा प्रतिबिम्ब पर्दाखेरि सुखको अनुभव हुन्छ। घोर रूप र मूल रूपमा प्रतिबिम्बितै हुँदैन। प्रतिबिम्बित नभएको हुनाले यसमा सुखको पनि अनुभव हुँदैन र उसलाई चैतन्यको पनि अनुभव उसलाई हुँदैन। त्यसैले हामीले अहिले यो त घर जग्गा आदिको त हामीले एउटा उदाहरण दियौँ। हरेक वस्तुमा घरमा भएका धेरै वस्तुहरू छन् हाम्रा, जुन जुन काम लाग्दा पनि लाग्दैनन्, ती नलाए पनि फ्याल्न सकिरहेका हुँदैनौँ, किनकि माया लाग्छ। त्यो पहिला पैसा तिरेर ल्याएको थियो, काम पनि थियो, राखे पनि थियो। उनीहरूले हामीलाई केही काम दिँदैनौँ, फाल्न पनि सक्दैनौँ भने जस्तै फोहोर मात्रै बनाउँछन् भने जस्तै हाम्रो मन पनि त्यस्तै छ। यो मनले के गर्छ भन्दाखेरि कहिले राम्रो चिताउँछ, कहिले नराम्रो चिताउँछ, कामै यही हो। त जब यसले राम्रो नराम्रो चिताउन सुरु गर्छ त्यो शान्त वृत्तिमा, अब सुख र चैतन्य दुवै हरायो उसलाई, किनकि विषय चिन्तन गरिसकेपछि त उपाधि ल्यायो, उपाधि मिलाइसकेपछि त बन्दैन। उपाधि रहित नभइकन त त्यो आत्माको स्थिति हुँदैन उसलाई। सबै विषयको जो कामना हुन्छ, कामना हुने बित्तिकै त्यो रजोगुणी हो, रजोगुणी कामना घोर रूप हुनाले त्यसमा त्यो घर जग्गा आदिमा उसलाई जति किनेर ल्याएर राखे तापनि सुख हुँदैन, उसलाई सुख पटक्कै हुँदैन। त्यसैले शान्त वृत्तिमा चाहिँ सुख र चैतन्य दुवै प्रकार हुन्छ। कन्क्लुजन संक्षेपमा भन्नुपर्दाखेरि शान्त वृत्ति भएको मनको शान्त वृत्तिमा सुख र चैतन्य दुवै प्रकट हुन्छ। कहाँ प्रकट हुन्छ? अन्तःकरणमै प्रकट हुन्छ। शान्त वृत्तिमा सुख र चैतन्य दुवै प्रकट हुन्छन्, दुवै प्रकट हुन्छन्। जबसम्म मनुष्यलाई घर, खेत, जग्गा, जमिन आदि रूप विषयको कामना हुन्छ नि, कामना भइसकेपछि, इच्छा भएपछि जहाँ इच्छा वहीँ उपाय।
उपाय निक्लिन्छ त्यहाँबाट। ती घर जग्गा आदिमा सुख छैन। किन सुख छैन? घोर रूप भएको हुनाले, कामना घोर रूप भएको हुनाले र यो रजोगुणबाट उत्पन्न भएको हुनाले त्यो घर जग्गा आदिमा उसलाई सुख हुँदैन, रजोगुणमा सुख हुँदैन। जो जो सुख छ ती सबै ब्रह्मको प्रतिबिम्ब हुनाले ब्रह्म नै हो, केही होइन। किन भन्दाखेरि अन्तर्मुखी वृत्तिमा ब्रह्मको हामीले जो ब्रह्मको चिन्तन गर्न लागिरहेका छौँ त्यसको लागि पहिला वृत्ति अन्तर्मुखी बनाउने, अर्थात् मनमा कुनै कुरा नचिताउनु नै अन्तर्मुखी हुन्छ। अन्तर्मुखी हुने बित्तिकै अरू बाहिरका विषयहरूले चिताउँदैन। दुई स्टेप छ उसको। उसले अब जो जो सुख छ ती सबै ब्रह्मको प्रतिबिम्ब हुनाले सुख भए ब्रह्म त व्यापक कस्तो हो त उसले फेला पार्यो केही चिज, जेसुकै फेला पारो, जो जो सुख छ त्यसले पाएको सुखहरू ती सबै के हुन् भन्दाखेरि ब्रह्मको प्रतिबिम्ब हुन्। ब्रह्मको प्रतिबिम्ब हुनाले ब्रह्म नै हो, किनकि बिम्ब नभइकन प्रतिबिम्ब बन्दैन। ऐनामा कुनै तपाईँले देख्नु भएको छ वस्तुहरू भने त्यो देख्दाखेरि त्यो ऐनामा देखेको विषयको त्यो त प्रतिबिम्ब हो, ऐनामा देखेको। त्यसको बिम्ब चाहिँ कहाँ छ त भनेर खोज्दा जाँदाखेरि बिम्ब खोज्दाखेरि उसले के फेला पार्छ भन्दाखेरि आफ्नै भावलाई फेला पार्छ उसले। यसैले ब्रह्म जुन जुन सुख छ ब्रह्मको प्रतिबिम्ब हो, एक नम्बर प्रतिबिम्बसम्म गइयो। ब्रह्मको प्रतिबिम्ब ब्रह्मभन्दा भिन्न होइन। यदि ब्रह्म नभएको भए प्रतिबिम्ब पर्थ्यो त? पर्दैन थियो। अकाट्य सिद्धान्त छ। जुन जुन सुख छ यो संसारमा ती सबै ब्रह्मकै प्रतिबिम्ब हो, अर्को होइन। ब्रह्मको प्रतिबिम्ब हुनाले यो सबै ब्रह्मकै प्रतिबिम्ब हो। ब्रह्मको प्रतिबिम्ब हुनाले त्यो ब्रह्मको प्रतिबिम्ब ब्रह्मभन्दा भिन्न होला कि ब्रह्मै होला? विचार गर्नुहोस् त। ब्रह्मको प्रतिबिम्बको कुरा आइरहेको छ, बिम्बको कुरा आएको छैन। यदि बिम्बरूप ब्रह्म भएन भने प्रतिबिम्ब पर्छ त? बिम्बै भएन भने त प्रतिबिम्ब पर्दै पर्दैन हो। यसैले यो हट्ने बित्तिकै विषयको कामना जो हो रजोगुणले युक्त भएको घोर रूप भएको हुनाले त्यसमा सुख छैन भन्ने कुरो उसले बुझ्दछ। बुझिसकेपछि अब अगाडि बढ्नतिर लाग्छ। अब अन्तर्मुखी वृत्ति बनायो भने ब्रह्मको चाहिँ उसले प्रतिबिम्ब पर्दछ उसमा, त्यही सुखको अनुभव भइहाल्छ उसलाई। सुख अन्तबाट आउँदैन, सुख शान्त वृत्तिमा नै आउँछ। चित्त शान्त छ भने, मन शान्त छ भने ऊ अब संसारलाई जित्यो, उसले पायो, सबै थोक पायो उसले। तर उसले यदि यो ब्रह्मलाई आफ्नै रूपमा जबसम्म बुद्ध, जबसम्म यो ब्रह्म यस्तो छ, यस्तो छ, यस्तो छ भनेर उसका बारेमा कुरा गरिन्छ, कुरा गरुन्जेल तपाईँ जे जे जाने तापनि जम्मै परोक्ष हुन्छ। ब्रह्मलाई आफै रूपले जान्यो भने, बुझ्यो भने बस त्यही व्यक्तिले के गर्छ, उसैको वृत्ति अन्तर्मुखी हुन्छ अनि उसैको त्यो अन्तःकरणमा त्यही शान्त वृत्तिमा ब्रह्मको प्रतिबिम्ब पर्छ अनि ती उसलाई सुखको अनुभव हुन्छ। त्यसैले हाम्रा वृत्तिलाई निर्विषय बनाउनु पर्यो।
जसले मनलाई निर्विषय अथवा विषयरहित भएको शान्त बनाएर राख्न सक्दछ, त्यस्ता व्यक्तिहरूले के हुन्छ है प्राप्त गर्न सक्छन्। यसको विषयमा हामी अझ डिटेलमा जानुपर्ने हुन्छ। बाँकी कुराहरू हामी अर्को दिन गर्नेछौँ है, आइतबारको दिनमा। आज यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।